आदरणीय दर्शकवृन्द, तपाईहरुलाई आज हामी धरान उपमहानगरपालिकाका मेयर तथा श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ राईज्यूले एउटा पत्रकारसँगको अन्तर्वार्तामा खड्याङ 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 भन्न लगाउनु भएको थियो।
1 करोडवटा बेल्चा चल्दा कस्तो सुनिन्छ होला है? खड्याङ खड्याङ भन्नु त एकचोटि, खड्याङ खड्याङ भन्नु न तपाईँ, खड्याङ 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 भनिरहँ न, भनिरहँ, खड्याङ भन्नु न, कस्तो लजाएको, देश बनाउने कुरामा लजाएर हुन्छ पत्रकार। खड्याङ खड्याङ भन्नु न, खड्याङ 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 है। 1 करोडवटा बेल्चा खड्याङ खड्याङ चलाउँदा चीनको बेजिङबाट सुनिन्छ। अनि के गर्दैछ तिनीहरूले भनेर सेटेलाइटबाट हेरोस् न, हेर्दा त राम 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 र लो अब नेपालीहरूसँग सकिँदैन रहेछ भन्नुहोस् न। त्यो दिन हामीले नबनाउने।
उहाँले हरेक सभाहरूमा सम्बोधन गर्ने क्रममा आम नेपाली जनसमुदायलाई खड्याङ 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 भन्ने शब्द प्रयोग गर्न र उच्चारण गर्न लगाउनुहुन्छ र यो विषयमा निकै धेरै सामाजिक सञ्जालहरूमा ट्रोलहरू पनि बने, मिमहरू पनि बनाउने काम भयो। तर खासमा यथार्थमा उहाँले हरेक नेपाली जनसमुदायलाई के भन्न खोज्नु भएको थियो भन्ने कुरा कसैले पनि महसुस गरेका थिएनन्। सबैले मजाक गरे। उहाँले हरेक नेपालीहरूले 3 करोड, नेपालमा रहेका 3 करोड नेपाली जनताहरूले एकैसाथ 6 करोड हात लिएर देशको विकासमा लाग्ने हो भने यो देशको विकास देखेर विश्व चकित हुनेछ भन्ने उहाँको भाष्य थियो। तर यसको गलत प्रचार मात्रै भइरहेको छ। सबैले उहाँलाई गलत तरिकाले प्रचार गर्नुभएको थियो, तर खास यथार्थमा त्यसो होइन भनेर मैले तपाईँलाई भनि नै सके। हरेक नेपाली जनताले यदि यो देश विकासको लागि आफ्नो केही समय छुट्याउने हो भने यो देश चीन, भारत र अमेरिकाको तुलनामा अझ झन विकसित राष्ट्र बन्न सक्ने सम्भावना बोकेको देश हो भन्ने कुरा बुझाउन खोज्नु भएको थियो। तर हामी नेपाली समाज, यो समुदाय कस्तो छौँ भने उहाँले बोलेका शब्दहरूको हास्य व्यङ्ग्य गरिदिने गर्छौँ, तर यथार्थमा त्यसो गर्दै गर्दा देश त बन्दैन होला। सबै नेपाली जनसमुदायहरूले बुझ्नुपर्ने कुरा के हो भने यदि हामीले देश बनाउनै छ भने श्रम गर्नै पर्छ भन्ने आवश्यकता छ। के छ भने हाम्रो देश दुईवटा तरिकाले चलेको राष्ट्र हो। एउटा त हाम्रा देशका अधिकांश नागरिकहरू विदेशमा हुनुहुन्छ, उहाँहरूले पठाउनु भएका रेमिटेन्सले चल्छ, र अर्को त हामी विदेशी लोन लिने गरेका छौँ, विदेशी सहयोग लिने गरेका छौँ, विदेशी अनुदान लिने गरेका छौँ, त्यसबाट हाम्रो देश चलेको देखिन्छ। यदि हामीले हाम्रो 6 करोड हात चाहिँ प्रयोग गरेर देश विकासमा लाग्ने हो भने हामीलाई कसैको कुनै राष्ट्रको सहयोग लिनुपर्ने पनि आवश्यकता पर्दैन, अनुदान लिनु पनि पर्दैन र कुनै अन्तर्राष्ट्रिय ब्याङ्कहरूबाट ऋण लिनुपर्ने आवश्यकता पनि पर्दैन। र यो देश विश्वकै एउटा विकसित मुलुक र सुन्दर मुलुकको रूपमा स्थापित गराउन सकिन्छ भन्ने भाष्य थियो मेयर हर्कराज साम्पाङ राईको।